सबैलाई स्वागत छ। आज हामी लोकतन्त्रको एउटा सबैभन्दा ठूलो र महत्त्वपूर्ण प्रश्नमा घोत्लिनेछौँ। त्यो हो, विवेक प्रयोग गरेर होसियार भएर भोट कसरी हाल्ने। यो विश्लेषणले चुनावको बेला सही निर्णय लिन पक्कै पनि मद्दत गर्नेछ।
कहिल्यै यस्तो भएको छ? चुनाव सकियो, नतिजा आयो, अनि मनमा लाग्छ, ए, मैले छानेको मान्छे त ठिक परेनछ कि क्या हो? यस्तो भावना आउनु, यो पछुतो हुनु एकदमै सामान्य कुरा हो, धेरैलाई हुन्छ। आज हामी यही कुराको जडसम्म पुग्ने कोसिस गर्नेछौँ र आउने चुनावहरूमा कसरी अलि सोचेर बुझेर निर्णय लिन सकिन्छ त्यसको एउटा खाका पनि हेर्नेछौँ।
ल सुरु गरौँ। आखिर यो असन्तुष्टिको जड कहाँ छ त? यसलाई राम्ररी बुझ्नलाई हामीले दुईवटा कुरा हेर्नुपर्छ। एउटा त भोट हाल्ने हाम्रो पुरानो चलन कस्तो छ र अर्को आजको यो डिजिटल जमानाले कस्ता नयाँ चुनौतीहरू थपिदिएको छ।
धेरैजसो के हुन्छ भने हामीले चुनेको नेताले 5 वर्षसम्म केही काम गरेन भनेर हामी निराश हुन्छौँ। अनलाइन मजदुरले भने जस्तै यो निराशाको कारण कतै न कतै उम्मेद्वारले मूल्याङ्कन गर्ने हाम्रो पुरानै तौर तरिकासँग जोडिएको छ। आखिर हामीले जसरी उम्मेद्वार छान्छौँ त्यसैले त उनीहरूले पछि कस्तो काम गर्छन् भन्ने कुरा निर्धारण गर्छ, होइन र?
पहिले पहिलेदेखि नै भोट माग्ने तरिका र भोट दिने आधारहरू यस्तै यस्तै थिए। जसले भोजभतेर खुवायो, अलिअलि पैसा उपहार बाँड्यो, जो ठूलो पार्टीको हो वा कोसँग आफ्नो चिनजान छ, यस्तै कुरामा भर परेर भोट हाल्ने चलन थियो। तर एकछिन सोचौँ त, के यी कुराहरूले उम्मेद्वारले पछि राम्रो काम गर्छ भन्ने ग्यारेन्टी दिन्छ? पक्कै दिँदैन। भोज खुवाउने कला र देश चलाउने कला एउटै होइन।
तर हेर्नुस्, आजको समयमा एउटा अर्को एकदमै शक्तिशाली कुरा पनि थपिएको छ। त्यो हो डिजिटल सूचनाको युद्ध। नागरिक न्युजले भने जस्तै अब चुनावी प्रचार भनेको भित्तामा पोस्टर टाँस्ने र र्याली निकाल्ने मात्र रहेन। पुरै खेल अब सामाजिक सञ्जालमा सरिसकेको छ र यसले गर्दा एकदमै नयाँ र झनै जटिल चुनौतीहरू थपिएका छन्। अब लडाईँ सडकमा मात्र छैन, हरेकको मोबाइल स्क्रिनभित्र पनि छ। त्यसो भए प्रश्न उठ्छ, यत्रो हल्लाखल्ला र सूचनाको भिडमा सही गलत कसरी छुट्याउने त? हो, यसकै लागि हामीले उम्मेद्वारको मूल्याङ्कन गर्दा दुईवटा मुख्य कुरामा ध्यान दिनुपर्छ। पहिलो हो चरित्र र दोस्रो हो क्षमता। यहाँ बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने चुनावको बेला देखाइने भोजभत्तेर, पैसा, सम्बन्ध जस्ता अस्थायी कुराहरूबाट ध्यान हटाएर उम्मेद्वारको भित्री र स्थायी गुणहरूमा केन्द्रित हुनुपर्छ। जस्तै उसको व्यवहार कस्तो छ, नैतिकता कस्तो छ, अध्ययनशील छ कि छैन र सबैभन्दा महत्त्वपूर्ण जनताप्रति उसको समर्पण कतिको छ। यिनै कुराहरूले त हो नि त्यो व्यक्तिले पछि कसरी शासन गर्छ भन्ने संकेत दिने।
अब चरित्रको कुरा गरौँ। चरित्र भनेको पार्टीप्रतिको कति वफादार छ भन्ने मात्र होइन, यो त उसको नैतिकता र सार्वजनिक सेवाप्रतिको लगाव हो। अनलाइन मजदुरले पनि यही कुरामा जोड दिएको छ। कहिलेकाहीँ ठूलो पार्टीको एकजना प्रतिबद्ध नभएको उम्मेद्वार भन्दा सानै पार्टीको भए पनि जनताप्रति समर्पित उम्मेद्वारले कैयौं गुणा बढी काम गर्न सक्छ। त्यसैले पार्टीको नाम र आकार भन्दा पनि व्यक्तिको चरित्र र उसले स्थानीय स्तरमा के कस्ता काम गरेको छ त्यो हेर्नु बढी महत्त्वपूर्ण हुन्छ।
ल, चरित्र त भयो। अब दोस्रो स्तम्भ अर्थात् क्षमताको कुरा गरौँ। असल नियत हुनु राम्रो हो, तर त्यो मात्रै पर्याप्त छैन। प्रभावकारी ढङ्गले शासन गर्न, नीति बनाउन र देश चलाउन त बौद्धिक क्षमता र सिप पनि चाहिन्छ नि, होइन र?
गोरखापत्रको एउटा लेखले यही कुरालाई एकदमै राम्रोसँग भनेको छ। एक सक्षम नेता भनेको अरूले लेखिदिएको भाषण पढ्ने मात्र होइन, ऊ आफै नीति बनाउन सक्ने, त्यसको विश्लेषण गर्न सक्ने र आवश्यक परे चुनौती दिन सक्ने हुनुपर्छ। मतलब ऊ अध्ययनशील हुनुपर्यो। कर्मचारीले जे लेखिदियो त्यही मात्र बोल्ने होइन।
अब कुरा त सजिलो लाग्यो, चरित्र र क्षमता हेर्ने, तर कसरी? खास गरी आजको यो डिजिटल जमानामा जहाँ चारैतिर भ्रम नै भ्रम छ। हो, यही अनलाइन दुनियाँले गर्दा उम्मेद्वारको सही मूल्याङ्कन गर्ने काम पहिलेभन्दा धेरै गाह्रो भएको छ।
हेर्नुहोस् त, आजकल कस्ता कस्ता खतरा छन्। फेक न्युज, डिपफेक भिडियो, घृणा फैलाउने सामग्री, एआईले बनाएका प्रचार अनि ट्रोलिङ र साइबर बुलिङ त छँदैछ। नागरिक न्युजले चेतावनी दिए जस्तै यी सबै हतियारहरू मतदातालाई भ्रममा पार्न प्रयोग हुन्छन् र सबैभन्दा डरलाग्दो कुरा, यी सबै हाम्रो मोबाइल फोनमा सिधै आइपुग्छन्।
यो संख्या हेर्नुस्, 612। यो कुनै सामान्य नम्बर होइन। निर्वाचन आयोगले कारवाही गरेका विषाक्त सूचना सामग्रीहरूको संख्या हो यो। र झल अचम्मको कुरा के छ भने यसमध्ये आधाभन्दा बढी त
एआईले बनाएको थियो। मतलब यो भविष्यको कुनै काल्पनिक समस्या होइन, यो त अहिले यही क्षणमा भइरहेको वास्तविकता हो। यसले गर्दा साँचो के हो, झुटो के हो भनेर छुट्याउनै मुस्किल भइसक्यो।
अनि अर्को एउटा ठूलो चुनौती छ जसलाई इको चेम्बर भनिन्छ। यो भनेको के हो भने सामाजिक सञ्जालले हामीलाई त्यही कुरा मात्रै देखाइदिन्छ जुन हामी पहिल्यैदेखि नै विश्वास गर्छौं। यसले गर्दा हामी एउटा यस्तो कोठामा बन्द हुन्छौं जहाँ आफ्नै विचार मात्रै गुन्जिरहन्छ, फरक विचार सुन्नै पाइँदैन। अब यस्तो भएपछि सन्तुलित दृष्टिकोण कसरी बनाउने?
ल, यति धेरै चुनौती छन्, अब के गर्ने त? समाधान छ। समाधान हो सक्रिय हुने, जानकारी लिने र गहिरोसँग सोच्ने।
सबैभन्दा पहिलो कदम हो आफै एक अनुसन्धानकर्ता बन्ने। र खुशीको कुरा के छ भने यसका लागि हामीलाई सहयोग गर्ने आधिकारिक माध्यमहरू पनि उपलब्ध छन्, जसले गर्दा हामी हल्ला र हल्लाको पछि नलागे तथ्य के हो भनेर पत्ता लगाउन सक्छौं।
कसरी गर्ने त अनुसन्धान? एकदमै सजिलो छ। निर्वाचन आयोगको वेबसाइट result.election.gov.np मा जाने। त्यहाँ आफ्नो प्रदेश, जिल्ला र निर्वाचन क्षेत्र छान्ने। त्यसपछि उम्मेद्वारको नाममा क्लिक गरेर उसको सबै विवरण हेर्ने, जस्तै कि उसको शैक्षिक योग्यता के हो। जीपी हाउको गाइडमा देखाए अनुसार यो सामान्य प्रक्रियाले पनि उम्मेद्वारको बारेमा आधारभूत कुराहरू थाहा पाउन सकिन्छ। उनीहरूले गरेका दाबीहरू साँचो हुन् कि होइनन् भनेर जाँच्ने यो पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम हो।
अब दोस्रो कदम, यो पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यो हो मौन अवधिको सही उपयोग गर्ने। अनलाइन खबरले भने जस्तै एक मतदाताका लागि सबैभन्दा शक्तिशाली हतियार भनेको शान्त भएर सोच्ने समय हो र यो समय हामीलाई चुनावको ठिक अगाडि मिल्छ। यो मौन अवधि भनेको मतदान हुनुभन्दा 48 घण्टा अगाडिको समय हो, जब सबै किसिमका प्रचार प्रसारमा रोक लगाइएको हुन्छ। यो समय किन महत्त्वपूर्ण छ भने यसले हामीलाई बाहिरी हल्ला र दबावबाट मुक्त भएर शान्त दिमागले आफ्नो विवेक प्रयोग गरेर अन्तिम निर्णय लिने मौका दिन्छ। यो अरूको होइन, आफ्नो अन्तर्मनको आवाज सुन्ने बेला हो। त्यसो भए यो चुनावमा आफ्नो विवेकको प्रयोग कसरी गर्ने त? के हामी फेरि पनि पुरानै चलन, भोजभतेर र ठूला नाराहरूको पछि लाग्ने कि उम्मेद्वारको चरित्र, उसको क्षमता र उसले स्थानीय स्तरमा गरेको कामलाई आधार बनाएर निर्णय लिने? यदि हामीले दोस्रो बाटो रोज्यौं भने हामीले चाहेको परिवर्तन पक्कै पनि सम्भव छ, किनकि हरेक मतको अर्थ हुन्छ र अन्तिम निर्णय सधैँ मतदाताकै हातमा हुन्छ।